अब फटाफट कमेन्ट गर्ने, फटाफट कमेन्ट गर्ने। विद्यालय तहको अक्षरात्मक मूल्याङ्कनमा ए को अर्थ के हुन्छ? यो मधेस प्रासमा सोधेको प्रश्न हेर्नुहोस् त, मधेस प्रासमा सोधेको प्रश्न, ए को अर्थ के हुन्छ भनेको अब कसरी जाने त, कसरी जाने अब? OE OE A plus A, अब यसरी सम्झिने है, ओई ए प्लस ए भनेपछि कहाँ आउँछ? OE OE A plus A, प्रश्नले के भनेको छ? ए, त्यसो भने हाम्रो उत्तर के हुन्छ? ई। ई भनेको के हो? एक्सिलेन्स अथवा एक्सिलेन्ट जे भन्छौँ हामी, अप्सन सी सही उत्तर। हेर्नुहोस् त, सेम प्रश्न निमावि लाइसेन्समा सोधेको ल, हेर्नुहोस् त, प्रश्न सेम छ तर अघि अर्थ हेऱ्यौँ व्याख्यामा, अहिले जिपिए सोध्यो। अब जिपिए यो निमावि लाइसेन्समा गत वर्ष निमाविमा सोधेको प्रश्न यही हो है, सोधेको प्रश्न लाइसेन्समा ध्यान दिनुहोस्, त्यही भएर टेबल मैले इम्पोर्टेन्ट छ भनेको। A plus A, A plus A 40 36, त्यही हो नि त हाम्रो सूत्र त। ए प्लस ए 40 36 भनेको चारको नै डिफ्रेन्ट हो। त्यसो भने प्रश्न नम्बर 2 को सही उत्तर के हुन्छ? अप्सन सी हुन्छ। यो प्रश्न हेर्नुहोस् त, गत वर्ष मावि लाइसेन्सलाई सोधेको प्रश्न हो, मावि लाइसेन्सलाई सोधेको प्रश्न। अवर्गीकृत भनेको एनजी सबैभन्दा तल, सर्वोत्तम भनेको आउटस्ट्यान्डिङ सबैभन्दा माथि, सबैभन्दा कम अवर्गीकृत र सबैभन्दा माथिको सर्वोत्तमलाई जनाउने कुन हो? 30 भन्दा कम त हुँदै होइन, 30 भन्दा कम हो त होइन। त्यसो भने अप्सन सी र डी होइन। अब ध्यान दिने है, अब ए र बीमा ध्यान दिने, एकदमै ध्यान दिने। ए र बीमा मैले अघि के भनेको थिएँ? उस्तै लाग्छ नझुक्किने, उस्तै लाग्छ, सेम छ। 35 भन्दा कम हो कि 35 र सो भन्दा कम? यो कुरामा मैले बोलेको एकदमै विचार गर्नुभएको रहेछ, मलाई खुसी लाग्यो है, एकदम विचार गर्नुभएको रहेछ। यो अघिल्लो वर्ष सोधेको प्रश्न हो लाइसेन्समा माविमा। 35 भन्दा कम हो, 35 र सो भन्दा होइन, 35 भन्दा कम हो अनि 90 र सो भन्दा माथि भनेर मैले दुई पटक तिन पटक अघि नै क्लासमा भनेको थिएँ। यो मिलाउने साथीहरूले एकदमै राम्रोसँग टेबलको कुरा बुझ्नु भएछ भन्ने लाग्यो, किनभने यो धेरै साथीहरू झुक्किने क्वेसनमा पर्छ है। यति बुझ्ने साथीहरूले धेरै बुझ्नुभयो भन्ने लाग्छ मलाई। प्रश्न नम्बर 4, मैले भनेको थिएँ क्लासमा, कतिको सुन्नु भएको थियो, जिपिए को फुल फर्म स्तरीकृत अङ्क भन्छ नेपालीमा। जिपिए को full form gross point achievement हो कि ग्रेड पोइन्ट एभरेज हो कि गुड पर्फर्म एचिभमेन्ट हो कि ग्रेड पोइन्ट एसेसमेन्ट हो त? मैले अघि क्लासमा दुई तिन पटक यो कुरा बोलेको थिएँ। यसको सही उत्तर हो option B, grade point average. जो साथीहरूले प्रश्न अप्ठ्यारो अप्ठ्यारो प्रश्न पनि राम्रोसँग मिलाउनु भएको छ, मलाई खुसी लागेको छ है। यति बुझ्ने साथीहरूले त राम्रै गरिहाल्नुहुन्छ लाइसेन्समा। हाल लेटर ग्रेडिङ निर्देशिकामा कतिवटा ग्रेडको व्यवस्था गरिएको छ? यो लेटर ग्रेडिङ निर्देशिका 78 को कुरा हो। कतिवटा ग्रेडको व्यवस्था गरिएको छ? 6 7 8 9। सुरुमा 6 थियो, 72कोले 9 ल्यायो, अहिले कतिवटा छ त हामीसँग? त्यो A plus A, B plus B, C plus C, DNG गरेर कतिवटा हुन्छ? 8वटा हुन्। अप्सन सी सही उत्तर भयो। यो मैले अघि नै क्लासमा सुरुमै त्यो टेबल बनाएको है, मापन कसराउ भनेको थिएँ नि मैले, कमजोर, सामान्य, राम्रो, उच्च, 1 2 3 4 हो। यसमा 3 कसरा राम्रोले के जनाउँछ यति बुझ्नुहोस् है, अरू नबुझ्नुहोस्। अघि नै सोधेको प्रश्न हो यो, गत यो 78को निमाविको चाहिँ आयोगमा सोधेको प्रश्न हो। कसराउ, कसरा 1 2 3, राम्रोलाई 3 रेटिङ थियो भने त्यसलाई के भन्थ्यौँ हामीले? मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको होइन, मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको हो होइन, आंशिक हो, आंशिक हो, आंशिक पनि होइन, आंशिक होइन। किन भन्दाखेरि मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको, मुख्य सिकाइ उपलब्धि राम्रो छ यहाँ त सिरियल्ली छ त, क स रा उ एबिसिडी 1 2 3 4 सिरियल्ली छ। कस्तो मिलाएर दिएको प्रश्न हेर्नुहोस् त, यो मैले बनाएको प्रश्न होइन, यो आयोगले नै बनाएर दिएको प्रश्न हो। मैले बनाएको भए म तपाईँलाई मिक्स हुने गरेर झुक्क्याउने गरेर सोध्थेँ, तर आयोगले कस्तो मजाले सोधेको छ हेर्नुहोस् त, क स रा उ 1 2 3 4, ठिक छ। यसरी चाहिँ प्रश्न सोध्छ। निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन पद्धति हो? यो मधेस प्रास 79मा सोधेको प्रश्न। प्रारम्भिक, निदानात्मक, निर्णयात्मक, निर्माणात्मक। मैले अघि नै यो कुरा पोइन्ट आउट गरेको छु, कतिको ध्यान दिनुभयो? यो कुन हो त? निर्माणात्मक मूल्याङ्कन हो। फर्मेटिभ, अप्सन डी सही उत्तर छ। निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रभावकारी कार्यान्वयनको उपयुक्त विधि तलको मध्ये कुन हो? यो निमावि द्वितीय बढुवामा सोधेको प्रश्न हो। निरन्तर विद्यार्थी मूल्याङ्कन चाहिँ कसरी हुन्छ त? कक्षा शिक्षण मार्फत विविध रणनीति उपयोग गरेर हो कि, धेरै तरिकाहरूको प्रयोग गरेर हो कि, वर्षको सुरु र अन्तिममा मूल्याङ्कन गरेर हो कि, विषयगत र वस्तुगत प्रश्नबाट हो कि, स्तरीकृत प्रश्नबाट त? यो लोजिक लाउनुहोस् है साथीहरू, यो बढुवामा सोधेको प्रश्न हेर्नुहोस् त, निमाविको सेकेन्ड क्लास टिचरको लागि सोधेको प्रश्न हो। कसरी निरन्तर विद्यार्थी मूल्याङ्कन हुन्छ त? सुरेक्षाजीले ए भन्दै हुनुहुन्छ, लिलामजीले ए भन्दै हुनुहुन्छ, शिवेन्द्रजी ए, ग्यालेक्सी, कृतिकाजी स्तरीकृत मूल्याङ्कन हो र निरन्तर मूल्याङ्कन? मैले अघि नै अनौपचारिक भनेर लेखेको छैन। अप्सन ए सही उत्तर हुन्छ है, किनभने मैले अनौपचारिक भनेर लेखिसकेको छु नि त। स्तरीकृत त हिजो औपचारिक लेखेको होइन र।